नमस्कार, तपाई सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै जनआन्दोलन सुरु गरेका राजावादीले आज बालुवाटारमा प्रदर्शन गरेका छन्। आन्दोलनको तेस्रो दिन राजावादीले नारायणहिटी राजदरबार अगाडि प्रदर्शन गर्ने तयारी गरेका थिए, तर सरकारले त्यस क्षेत्रमा शुक्रबार रातिदेखि नै निषेधित क्षेत्र घोषणा गरेपछि उनीहरूले बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका थिए। बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवास रहेको छ। राजावादीले प्रधानमन्त्रीलाई दबाब बढाउन पनि बालुवाटार क्षेत्रमा प्रदर्शन गरिएको हो। राजावादीहरू रत्नबारको शान्ति बाटिकामा जम्मा भएर नाराबाजी गर्दै बालुवाटार पुगेका थिए। राजावादीहरूले जेठ 15 गतेदेखि निरन्तर रूपमा आन्दोलन गर्दै आएका छन्। उनीहरूले गणतन्त्र फालेर राजसंस्था सहित हिन्दू राज्य घोषणा गर्ने बताएका छन्। जनआन्दोलनको तेस्रो दिन हजारौं राजावादीहरू सडकमा आएका थिए। उनीहरूले यो गणतन्त्र, सङ्घीयता र ओली सरकार विरुद्ध नाराबाजी गरेका थिए।
हत्यारा प्रचण्ड मुर्दाबाद, मातृभूमिका बलात्कारी ओली देउबा प्रचण्ड मुर्दाबाद। तिमीहरूले एमसीसीमा बेचेको स्वाधीनता, तिमीहरूले एमसीसीमा बेचेको देश अब राजा ल्याएर फिर्ता गरिन्छ, फिर्ता। हत्यारा ओली देउबा प्रचण्ड मुर्दाबाद, आतंकवादी ओली देउबा प्रचण्ड मुर्दाबाद, निरङ्कुश ओली देउबा प्रचण्ड मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, श्रीपाद महाराजा विराट सरकार वीरेन्द्र वीर विक्रम शाहदेव जिन्दाबाद, श्रीपाद नवयुव राजा धीराज हृदयेन्द्र शाहदेव जिन्दाबाद, श्रीपाद महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव जिन्दाबाद। हत्यारा ओली देउबा प्रचण्ड आतंकवादी मुर्दाबाद, आतंकवाद मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र भनेको राजा र जनताको शासन हो। ओ आतंकवादी निरङ्कुशतावादी हो, तिमीहरूले अदालतबाट म स्वयं समेतले हरेक सांसदले 6-6 करोड रुपियाँ जुन लुटेर खाएका थियौ, अदालतले रोकेको थियो, फेरि संसदबाट लुट्न थाल्यौ, त्यो फिर्ता गरिन्छ। नेपाल प्रहरीका साथीहरू, सशस्त्रका साथीहरू, यहाँ बसिरहनु भएका छ प्रहरीका साथीहरू, तपाईहरूलाई राजाको शासन हुन्जेल तपाईहरू कहिल्यै पनि घर बिदा बस्नुहुन्न। तपाईहरूको त्यो हरेक 30 दिनको घर बिदा जुन सञ्चित हुन्थ्यो, त्यो 30 दिनको घर बिदा जोडेर 360 दिन पुगेपछि राजाको पालामा एक्स्ट्रा एक वर्षको तलब दिन्थ्यो। राजाले दिने गरेको त्यो तलब तिमीले सुरक्षा दिँदै गरेको ओली देउबा प्रचण्डले लुटेर खाए, त्यो प्रहरीहरूलाई हामी फिर्ता दिलाउँछौँ। प्रहरी साथीहरू, तपाईहरू सडकमा आउनुहुन्छ, यो धुलो धुवामा खट्नुहुन्छ, तपाईँको जुत्ता फाट्यो भने पनि यो ओली देउबा प्रचण्डहरूको आतंकवादी सरकारले जम्मा 5 वर्षमा तपाईँलाई एक जोड जुत्ता दिन्छ। हामी राजाले दिने गरेको त्यो अरू घर बिदा सञ्चितको जुन पैसा थियो ओली देउबा प्रचण्डले लुटेर खाए, हामी तपाईँहरूलाई फिर्ता दिलाउँछौँ प्रहरी साथीहरू। त्यसैले तपाईँहरूको भविष्य यो आतंकवादीको शासनमा छैन, राजाको शासनमा छ, त्यो जनताको शासनमा छ। म विनम्रतापूर्वक निवेदन गर्छु, निरङ्कुशता भनेको के हो? ओ अनपढ ओली हो, बुझाइदिन्छु तिमीहरूलाई। निरङ्कुशता भनेको तिमीहरूले नेपाली जनताको स्वाधीनता बेचेर एमसीसीमा नेपालको सरकार नेपालमा छैन लेखिएको छ। एमसीसी कम्प्याक्टको 5A मा Nepal has to submit the detailed project report in consent of government of India। किन भन्यो? नेपालको सरकारको अस्तित्व, स्थिति, अस्तित्व इन्डियाको सरकारले छ भनेपछि मात्रै विदेशीहरूले नेपालको सरकारको सहमति छ भनेर बुझ्ने सम्झौतामा तिमीले जुन सही गर्यौ त्यो नेपालको स्वाधीनताको अन्त्य थियो। तिमीले हाम्रो नेपाली चेलीबेटीहरूलाई उनीहरूले बलात्कार गरे पनि मुद्दा नलाग्ने कुरा लेखिएको एमसीसी को 6.8 जुन पास गर्यौ, it deals very clearly that all of the staffs and former staffs of MCC and United States of America will be immune from All of the court in the tribunals of Nepalese jurisdiction with special reference to all of the crimes. यो लेखेको के हो अनपढ ओली, के हो अनपढ देउबा र प्रचण्ड? किन सही गर्यौ? उनीहरूले जुनसुकै बेला स्थगित गर्न मिल्ने, हाम्रो कारणले स्थगित भयो भने हामीले ब्याज बुझाउनु पर्ने, यो इनइक्वल फुटिङमा भएको, असमान हैसियतमा भएको सम्झौता पास गर्नु त्यो नेपालको स्वाधीनता बेच्नु थियो। ओली देउबा प्रचण्डहरू तिमीहरूले जुन पास गर्यौ, यो तिमीले बेचेको स्वाधीनता हामी फिर्ता ल्याउनेछौँ। म अर्को एउटा निवेदन गर्न चाहन्छु, हामीलाई अराजक भने साथीहरू धैर्यपूर्वक बस्नुहोला। दुर्गा प्रसाईज्यूहरू जो अहिले भित्र हुनुहुन्छ, हामी तुरुन्तै बाहिर ल्याउँदैछौँ अदालतबाट। तिमीहरू एक सेकेन्ड रहने छैनौ, एक सेकेन्ड रहने छैनौ। तिमीले ओली देउबा प्रचण्डहरूले आफ्ना कार्यकर्ताहरूलाई धुलो पिठो बनाऊ भनेर जुन आदेश दियौ नि, ओ अनपढ ओली देउबा प्रचण्ड हो, के बुझेका थियो एमसिसी? मैले बुझाइदिएँ अदालतलाई, मैले भनिदिएँ अदालतबाट, तिमीहरूले यो बीचमा 10 अर्ब 41 करोड रुपियाँ यो देशको नेताहरूले आफ्नो स्वास्थ्य उपचारमा खर्च गरे, लुटेर हामीले कर तिरेको पैसाबाट त्यो हामी फिर्ता ल्याउनेछौँ। हामी तिमीहरूले अहिलेसम्म राज्य कोषबाट लुटेको जुन रकम छ त्यो स्रोत नखुलेको सम्पत्ति त्यो फिर्ता ल्याएर कम्तीमा 10 वर्षको बजेट बनाउने पैसा तिमीले लुकाएर राखेका छौ, हामी त्यो फिर्ता ल्याउनेछौँ। प्रचण्डले भन्ने गरेको दास शब्द खारेज भयो र काङ्ग्रेस एमालेकाहरू दास हुन्। आजदेखि दास शब्द खारेज भयो। दासहरू को हुन्? ओली देउबा प्रचण्डका कार्यकर्ताहरू हुन्। अर्को विनम्रतापूर्वक भन्छु, त्यो एउटा डाक्टर भन्ने, पहिलो राष्ट्रपति भन्ने त्यो ठग, त्यसले राष्ट्रपति भइसकेपछि पनि पोपमा हुन्जेल घिचेकोले नपुगेर फेरि सुविधा मागिरह्यो। अस्ति भन्दै थिए एउटा कार्यक्रममा, तिनले के भने भने राजाको पालामा यस्तो उस्तो। ओ डा अगाडि नाममा लेख्ने डा, डा पछि के? रामवरणको नामको अगाडि डा लेखेको डा पछि के? रामवरणको नामको अगाडि डा लेखेको डा पछि के? का भनेको हो? डा पछि के? देशको राजस्व लुट्ने डा पछि के? यस्तो डाहरू तिमीले हाम्रो विश्वेश्वर प्रसाद कोइराला जसले राजा नभई देश हुँदैन भन्नुहुन्थ्यो, विश्वेश्वरलाई किन बेचेर खायौ? डा रामवरण यादव मुर्दाबाद, डा रामवरण यादव मुर्दाबाद। अब हेर्नुहोस्, त्यसैले यो नेपाली काङ्ग्रेसको पार्टीको नाम अगाडि लेखेको नेपाली आजदेखि खारेज भयो, विदेशी काङ्ग्रेस। नेपाली काङ्ग्रेस के हो? अनि नेकपा एमालेको अगाडिको ने लेखेको नेपाल कम्युनिस्ट पार्टीको नेपाल के भयो? खारेज भयो। त्यो विदेशी एमाले हो। मैले भनेको सुन्दै थिएँ अनपढ ओलीले के भन्दै थिए, ती मूर्खले मेरो हजुरबुवाको पुस्तालाई नपढेको भनेर ढाँटेर उनले के भने भने यो भूत राज संस्थाको एकचोटि गएपछि फर्किँदैन, हामीलाई भूत भन्थे। ओ केपी ओली, तिम्रो कार्ल मार्क्स मर्यो कि जिउँदैछ? मरेको छ कि छैन? मरेको कार्ल मार्क्सको नली खुट्टा बोकेर केपी ओली हामीलाई भूत भन्ने।